सरकारको नेतृत्व गरेको 100 दिनपछि प्रधानमन्त्री शाहद्वारा निजी क्षेत्रसँग संवाद, उद्योगका समस्या समाधान गर्न र लगानीको वातावरण बनाउन व्यवसायीको आग्रह। काठमाडौँको सिभिल अस्पतालमा औषधि खरिद गर्दा झण्डै 3 करोड भ्रष्टाचार भएको आशंका, अख्तियारद्वारा 8 जना विरुद्ध मुद्दा दायर। शैक्षिक परामर्श र विदेशी सम्बन्धनका कलेजमाथि कडाई गर्दै सरकार, नियमन भन्दा पनि निषेध गर्न खोजिएको भन्दै असन्तुष्टि। अमेरिकी राष्ट्रपति ट्रम्पले शान्ति सम्झौता खारेज गरेसँगै इरानमाथि बमबारी सुरु, इरानद्वारा आक्रमणको निन्दा। र विश्वकप फुटबलमा क्वार्टर फाइनल समीकरण पूरा, नकआउट चरणमा अप्रत्याशित नतिजापछि केही ठूला टिमलाई धक्का। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सरकारले नेतृत्व गरेको 100 दिन कटेपछि प्रधानमन्त्री बालेन्द्र शाहले बल्ल निजी क्षेत्रसँग संवाद थालेका छन्। सरकार गठनको 100 दिनसम्म मुलुकको निजी क्षेत्र, राजनीतिक र कूटनीतिक क्षेत्रका सरकारवालासँग खासै संवाद नगरेका प्रधानमन्त्री शाहले नियमित संवाद र छलफल अघि बढाउने तयारी थालेका हुन्। यसअघि दुई पटक विभिन्न देशका राजदूतसँग संवाद गरेका उनले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डासँग भेटवार्ता गरेका थिए। लगत्तै हिजो नेपालका निजी क्षेत्रका व्यवसायीसँग वार्ता गरे। यस्तै आजका लागि निर्माण व्यवसायीसँग छलफल तय गरिएको छ। निजी क्षेत्र र प्रधानमन्त्री बीचको भेटघाटको चाँजोपाँजो सांसद विदुषी राणाले मिलाएकी थिइन्। आर्थिक समृद्धिलाई प्राथमिकता दिने सरकारको प्राथमिकता र प्रधानमन्त्रीको चाहना अनुसार आफूले निजी क्षेत्रका छाता संगठनका प्रतिनिधिसँग समन्वय गरेको राणाले बताइन्। प्रधानमन्त्रीका प्रमुख दुई एजेन्डा सुशासन र आर्थिक समृद्धि हो। पहिलो 100 दिनमा सुशासनका लागि थिति बसाल्ने काम भइसकेको छ। यो अवधिमा भ्रष्टाचार र अनियमितता गर्ने व्यक्तिलाई अनुसन्धान, पक्राउ, कारवाही भएका छन्। उनले भनिन्, अब सरकारले प्राथमिकता समृद्धि हो, समृद्धिको इन्जिन निजी क्षेत्र हो। यसकारण प्रधानमन्त्रीले निजी क्षेत्र भेट्न खोज्नु भएको हो। मैले सहजीकरण मात्र गरिदिएकी हुँ। भेटघाटको पहिलो दिन निजी क्षेत्रका साथ छाता संगठनसँग भेटे पनि यो क्रम नियमित हुने र अरू विभिन्न क्षेत्रका प्रतिनिधिसँग पनि प्रधानमन्त्रीको भेट्ने कार्यक्रम रहेको उनले जानकारी दिइन्। अबको केही दिन प्रधानमन्त्रीले नियमित रूपमा निजी क्षेत्रका विभिन्न संगठनसँग भेट्ने कार्यक्रम छ। निर्माण व्यवसाय, होटल, पर्यटन, सूचना प्रविधि, म्यानुफ्याक्चरिङ लगायत सबै क्षेत्रका मानिस भेट्नुहुन्छ, उनले भनिन्। प्रधानमन्त्री शाहले अब कूटनीतिसँगै नेपालका विभिन्न क्षेत्रका व्यक्ति तथा संस्थासँग संवादको सुरुवात थालेको उनको सचिवालयले पनि जानकारी दिएको छ। यसै क्रममा आजका लागि निर्माण व्यवसायीसँग छलफल तय गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसअघि हिजो भएको छलफलमा उद्योगका समस्या समाधान गर्न र लगानीको वातावरण बनाउन आग्रह गरेका छौं। व्यवसायका कुरा पहिले सुन्ने अनि मात्र थुन्ने व्यवस्था हुनुपर्ने विषय प्रधानमन्त्री समक्ष राखेको उद्योग परिसंघका निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवालले बताएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालको फार्मेसी शाखामा औषधि खरिद र व्यवस्थापनमा भ्रष्टाचार भएको दावी गर्दै विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। अस्पतालका फार्मासिस्ट र स्टोर किपरको मिलेमतोमा 2,91,34,000 रुपैयाँ भन्दा बढी हिनामिना भएको दावीसहित अख्तियारले मुद्दा दायर गरेको हो। अस्पतालकी pharmacy unit incharge Dipa Dhungana, pharmacy unit incharge Lavendra Kunwar, Dinesh Pant र दीपक सापकोटालाई प्रतिवादी बनाइएको अख्तियारले जनाएको छ। त्यस्तै वरिष्ठ फार्मेसी सहायक विनोद पोखरेल, शर्मिला श्रेष्ठ, केशवराज नेउपाने र सन्दीप तिवारीलाई पनि विपक्षी बनाइएको छ। उनीहरू विरुद्ध 2,91,34,547 रुपैयाँ बराबरको बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरिएको छ। सो अस्पतालमा औषधि आपूर्तिकर्तासँगको मिले मतोमा आपूर्ति नै नगरी बिल बिजक मात्र जारी गरेर रकम भुक्तानी गरिएको आयोगले जनाएको छ। आयोगका अनुसार अनुसन्धानका क्रममा अस्पतालको स्टोर तथा भर्याङमा करोडौं मूल्यका औषधि म्याद गुज्रेर फालिएको अवस्थामा भेटिएको समेत छ। त्यस्तै सम्झौता बमोजिम बिक्री नभएका र 4 महिना मात्र म्याद बाँकी रहेका औषधि आपूर्तिकर्ता फर्मलाई तुरन्त फिर्ता गरी शोध भर्ना लिन कार्यकारी निर्देशकले दिएको जिम्मेवारीलाई फार्मेसी शाखाले पूर्णत व्यवस्था गरेको पाइएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए।
सरकारले शैक्षिक परामर्श, कन्सल्टेन्सी र विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा सञ्चालित कलेजका लागि नयाँ मापदण्ड ल्याएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले शैक्षिक परामर्श, भाषा तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 र विदेशी विश्वविद्यालयको सम्बन्धमा शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083 पारित गरेको हो। शैक्षिक कन्सल्टेन्सी र विदेशी सम्बन्धमा कलेजहरू शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिकाबाट सञ्चालन हुँदै आएका थिए। मन्त्री परिषदबाट पारित नियमावलीमा अनिवार्य धरौटी राख्नुपर्ने, नवीकरण, विद्यार्थीको तथ्याङ्क, वार्षिक र आर्थिक प्रतिवेदन मन्त्रालयमा बुझाउनु पर्ने लगायत भौतिक पूर्वाधारको समेत मापदण्ड तय गरेको छ। नियमावली अनुसार अब कन्सल्टेन्सी स्थापना र शाखा सञ्चालन गर्नका लागि 25-25 लाख रुपियाँ धरौटी राख्नुपर्नेछ। हाल सञ्चालनमा रहेकाहरूले पनि नवीकरणका बेला धरौटी राख्नुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। यसअघि निर्देशिकामा धरौटी सम्बन्धी व्यवस्था थिएन। त्यस्तै विदेशी कलेजका लागि 25 देखि 35 लाख रुपियाँसम्म धरौटी बुझाउनु पर्नेछ। यसअघि कोर्स अनुसार अधिकतम 30 लाखसम्म धरौटी लिन सक्ने व्यवस्था गरिएको थियो। स्नातकोत्तर तथा तहका लागि 25 लाख र स्नातक तहका लागि 35 लाख धरौटी राख्नुपर्नेछ। मन्त्री परिषदबाट स्वीकृत नियमावलीमा भनिएको छ, एउटै तहको थप कार्यक्रमका लागि तोकेको धरौटीको आधा 50% थप रकम जम्मा गर्नुपर्नेछ। नेपालमा विदेशी सम्बन्धका 56 कलेज सञ्चालनमा छन्। विश्व वरीयतामा 1000 भित्र रहेका विश्वविद्यालयको सम्बन्धमा मात्र नेपालमा कलेज सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। यो व्यवस्था निर्देशिकामा उल्लेख भए पनि लागू हुन सकेको छैन। नियमावली अनुसार टाइम्स हायर एजुकेसन वा क्यूएस र्याङ्किङको विश्व वरीयतामा लगातार 5 वर्ष आवेदन दिएको हुनुपर्ने र न्यूनतम एक पटक वरीयतामा परेको हुनुपर्नेछ। हाल सञ्चालनमा रहेका 49वटा कलेजले पनि 3 वर्षभित्र उक्त मापदण्ड पूरा गर्नुपर्ने मापदण्ड तोकिएको छ। नयाँ मापदण्ड अनुसार कलेजहरूले सम्बन्धित देश र नेपालको विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्यायन क्यूएए प्राप्त गरेको हुनुपर्छ। सञ्चालनमा रहेका कलेजले 3 वर्षभित्र र नयाँ अनुमति प्राप्त गर्ने कलेजले 5 वर्षभित्र क्यूएए प्राप्त नगरे स्वत रद्द हुने व्यवस्था नियमावलीमा गरिएको छ। कक्षा वा सेक्सनमा विद्यार्थी भर्ना र संख्या पनि तोकिएको छ। नयाँ मापदण्ड अनुसार एउटा कक्षामा अधिकतम 30 जना वा विश्वविद्यालयले तोके भन्दा बढी विद्यार्थी भर्ना गर्न पाइने छैन। विश्वविद्यालयले सो भन्दा बढी विद्यार्थी तोके पनि एउटा कोठामा 30 भन्दा बढी विद्यार्थी राखेर पठन पाठन गराउन पाइने छैन। नियमावलीमा शैक्षिक क्यालेन्डर अनुसार एक शैक्षिक सत्रमा 2 पटक भन्दा बढी विद्यार्थी भर्ना लिन नपाइने व्यवस्था गरिएको छ।
सत्तारूढ दलका सांसदको असन्तुष्टि र बजेटमा देखिएका असन्तुलन सच्याउने प्रतिबद्धता कोशी प्रदेश सरकारले जनाएपछि आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भएको छ। बजेटमा समावेश गरिएका केही योजना असन्तुलित र पहुँचका आधारमा वितरण गरिएको भन्दै सत्तारूढ दलकै सांसदहरूले चर्को असन्तुष्टि जनाएका थिए। त्यसपछि मुख्यमन्त्री र सम्बन्धित मन्त्रीहरूले बजेटमा कमजोरी रहेको स्वीकार गर्दै आवश्यक संशोधन तथा सन्तुलन मिलाउने प्रतिबद्धता व्यक्त गरेका थिए। आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले गत असार 1 गते 40 अर्ब 44 करोड 98 लाख रुपैयाँको बजेट प्रदेशसभामा प्रस्तुत गरेका थिए। तर बजेट निर्माणका क्रममा मुख्यमन्त्री र मन्त्रीहरूले एकलौटी रूपमा योजना छनौट गरी बजेट असन्तुलित बनाएको आरोप लागेको थियो। विवाद समाधानका लागि सरकारले सत्तारूढ दलका 6 जना सांसद सम्मिलित कार्यदल गठन गरेको थियो। कार्यदलको सिफारिसपछि मन्त्री लिङथेपले बजेट पारित अघि विवादित तथा असन्तुलित कार्यक्रममा आवश्यक संशोधन र सन्तुलन कायम गर्ने प्रतिबद्धता जनाएका छन्।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विशेष अदालतले पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेललाई थप 5 दिन हिरासतमै राख्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानको क्रममा पक्राउ परेका पौडेललाई चौथो पटक 5 दिन म्याद थप भएको अदालतले जनाएको हो। अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र न्यायाधीश विदुर कोइरालाको इजलासबाट म्याद थप भएको हो। आदेश बमोजिम पौडेललाई न्यायिक हिरासतमा राख्न पठाइएको छ।
सरकारले मुख्य सचिवमा गोविन्द बहादुर कार्कीलाई नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कार्कीलाई मुख्य सचिव नियुक्त गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। सुमनराज अर्याल 58 वर्षीय उमेर हदका कारण आजदेखि अवकाशमा जाने भएपछि सरकारले नयाँ मुख्य सचिव नियुक्त गरेको हो। मुख्य सचिवमा नियुक्त भएका गोविन्द बहादुर कार्की भोजपुर जिल्लाका स्थायी बासिन्दा हुन्। 2053 सालमा सरकारी सेवामा प्रवेश गरेका कार्की 2081 भदौ 20 गते सचिवमा बढुवा भएका थिए।
संघीय संसदको पूर्वाधार विकास समितिले मुलुकभरका नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानीको सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकमा सभापति आशिष गजुरेलले सम्बन्धित निकाय र पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयलाई आगामी 15 दिनभित्र स्पष्ट कार्ययोजना सहितको विवरण उपलब्ध गराउन निर्देशन दिएका हुन्। उनले काठमाडौँ उपत्यका लगायत मुलुकभर खानेपानीको समस्या विकराल बन्दै गएकोमा चिन्ता व्यक्त गर्दै स्वच्छ खानेपानीको व्यवस्था गर्नु राज्यको प्राथमिक कर्तव्य भएको बताए। समितिले सम्बन्धित आयोजनाका प्रमुखसँग समन्वय गरी चाँडै स्थलगत अनुगमनमा जाने तयारी समेत गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग।
चीनले द्विपक्षीय लगानी सम्झौता बीआईए र स्वतन्त्र व्यापार सम्झौता एफटीए को प्रस्ताव गरेको छ। चिनिया वाणिज्य उपमन्त्री यान दोङले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी र अर्थ सचिव घनश्याम उपाध्यायसँग गरेको छुट्टा छुट्टै भेटवार्ताका क्रममा ती प्रस्ताव राखेका हुन्। उद्योग मन्त्रीसँग चिनिया उपमन्त्रीले एफटीए को प्रस्ताव गरेका छन्। सचिव उपाध्याय समक्ष भने बीआईए सम्झौता टुङ्ग्याउने प्रस्ताव गरेका थिए। आफ्नो लगानी सुरक्षित गर्न र आफ्ना उत्पादनको बजार पहुँच बढाउन चीनले यी दुई प्रस्ताव अघि सारेको अर्थका एक उच्च अधिकारीले बताए। सरकारसँग चिनिया व्यवसायी र लगानीकर्ताका लागि एकल बिन्दु सेवा केन्द्र स्थापना गर्नुपर्ने उपमन्त्री यानको आग्रह छ। एफटीएलाई पनि अघि बढाउन पनि उनले प्रस्ताव गरेका छन्। सन् 1978मा चीनले सुरु गरेको आर्थिक उदारीकरणको नीति र चीनका सफलताको कथाबाट नेपालले पाठ सिक्न सक्ने चिनिया उपमन्त्री यानको भनाइ छ। उदारीकरणको नीति अघि सारेसँगै चीनले 1978 पछि लगानीकर्ताहरूका लागि कर लगायत छुट दिएर लगानी प्रवर्धन गरेको उनले बताए। उपमन्त्री यानले एफटीएका लागि जोड दिएको उद्योग मन्त्रालयका एक अधिकारीले बताए। नेपाललाई यसको नाममा कुनै आपत्ति छ भने त्यसलाई परिवर्तन गर्न पनि तयार छौं, उपमन्त्री यानको भनाइ उद्धृत गर्दै ती अधिकारीले भने। नेपाल र चीनबीच हुने उच्चस्तरीय भ्रमण र बैठकहरूमा एफटीए सधैँ कार्यसूचीमा रहँदै आएको छ। डिसेम्बर 2024मा नेपाल र चीनबीच हस्ताक्षर गरिएको बेल्ट एन्ड रोड कोअपरेसनको पुनरावलोकन गरिएको ढाँचाको पाठमा पनि सो विषय उल्लेख गरिएको थियो। ती अधिकारीका अनुसार मन्त्री गौरी कुमारीले चिनिया पक्षसँग कुनै प्रतिबद्धता जनाइनन्। नेपालले एफटीए को फाइदा र बेफाइदाबारे अध्ययन गर्ने र अध्ययन पूरा भएपछि चीनलाई जवाफ दिने बताएका छन्। मार्च 2016मा चीनको वाणिज्य मन्त्रालय र नेपालको वाणिज्य मन्त्रालयबीच चीन नेपाल स्वतन्त्र व्यापार सम्झौताको संयुक्त सम्भाव्यता अध्ययन सुरु गर्ने विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। तत्कालीन वाणिज्य मन्त्री दीपक बोहराको भ्रमणका क्रममा दुवै पक्षले साझा चासोका विषयमा यथाशक्य चाँडो विस्तृत अध्ययन गर्न एक कार्यदल गठन गर्ने सहमति गरेका थिए। सोही भ्रमणका क्रममा दुवै पक्षले नेपाल चीन स्वतन्त्र व्यापार क्षेत्रको निर्माण कार्यलाई अघि बढाउने सहमति पनि भएको थियो। सन् 2016मा प्रारम्भिक अध्ययन पनि भएको थियो, तर नेपालले बढ्दो व्यापार घाटा र अनुगमन बारेको चुनौतीलाई लिएर चिन्ता व्यक्त गरेको थियो। सन् 2017मा हस्ताक्षर गरिएको बेल्ट एन्ड रोड इनिसिएटिभको पहिलो सम्झौतामा एफटीए को योजना प्रस्ताव गरिए पनि नेपालको जोडबलमा त्यसलाई हटाइएको थियो। हामीले सन् 2016मा प्रारम्भिक अध्ययन गरेका थियौं, तर दुई देशको आर्थिक आकारमा रहेको असन्तुलनका कारण हामीले त्यो योजनालाई पछि हटायौं, उद्योग मन्त्रालयका ती अधिकारीले भने। एफटीएमा नेपाल भारत वाणिज्य सन्धि अनुरूपकै प्रावधान राख्नुपर्ने विज्ञहरूले राय दिएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सेनाले इरानमा बमबारी गर्दै नयाँ आक्रमण सुरु गरेको जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँग युद्ध अन्त्य गर्ने अन्तरिम सम्झौता खारेज भएको घोषणाको केही घण्टापछि नै अमेरिकी सेनाले हमला गर्न सुरु गरेको हो। सो हमलाको उद्देश्य हर्मुजको महत्वपूर्ण जलमार्ग यातायातका लागि खुला राख्नु भएको अमेरिकी सेनालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो पछिल्लो आक्रमण तेहरानले अमेरिकाको 3 कार्गो जहाजमा हमला गरेपछिको प्रतिक्रियामा सुरु भएको हो। राष्ट्रपति ट्रम्पले सम्झौता अन्त्यसँगै इरानलाई अन्तर्राष्ट्रिय बजारमा तेल बिक्री गर्न दिने निर्णय समेत फिर्ता गरेको जनाएको छ। अमेरिकी केन्द्रीय कमान्डका सेनाले इरान विरुद्ध मंगलबार भन्दा हिजो ठूलो बमबारी गरेको जनाएको छ। यता अमेरिकाले अन्तरिम सम्झौताको खारेज गरेपछि इरानले भने त्यसको निन्दा गरेको छ। अमेरिकी आक्रमणको प्रतिक्रिया स्वरूप इरानले भने कुवेत र बहराइनमा भएका अमेरिकी सैन्य आधार क्षेत्रहरूमा लक्षित गरी बमबारी समेत गरेको जनाएको छ। यो सँगै पश्चिम एसियामा फेरि द्वन्द्व चर्किएको छ।
अब खेल प्रसंग। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त रूपमा आयोजनामा जारी विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। नकआउट चरणमा नयाँ शक्तिको उदय, अप्रत्याशित नतिजा र विवादास्पद निर्णयको श्रृङ्खला देखिएको छ। विश्वकप फुटबलमा शक्तिशाली रहेका तथा स्थापित भएका देशलाई चुनौती दिँदै नयाँ टोलीले प्रतियोगितालाई रोमाञ्चक बनाएका छन्।
क्वार्टर फाइनल पुग्ने टोलीहरूको सूची हेर्दा यसपटक विश्व फुटबलको शक्ति सन्तुलन बदलिँदै गएको देख्न सकिन्छ। विश्वकपको क्वार्टर फाइनल समीकरण अनुसार अन्तिम 8मा फ्रान्स, स्पेन, बेल्जियम, इङ्ल्यान्ड र अर्जेन्टिना जस्ता स्थापित टोलीसँगै मोरक्को, नर्वे र स्विजरल्यान्डले स्थान बनाएका छन्। विशेष गरी नर्वे र मोरक्को उपस्थितिले यस संस्करणलाई अझ रोचक बनाएको छ। यही विश्वकपबाट पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको विश्वकप यात्राको अन्त्य भएको छ। रोनाल्डोले यो विश्वकप आफ्नो अन्तिम हुने पुष्टि गरिसकेका थिए। राउन्ड अफ 32मा स्पेनसँग 1-0ले पराजित भएपछि रोनाल्डो र उनी नेतृत्वको पोर्चुगलको विश्वकप यात्रा सकिएको हो। व्यक्तिगत रूपमा रोनाल्डोले आफ्नो करियरको अन्तिम खेल स्पेन विरुद्ध खेलेका छन्। दुई दशकभन्दा बढी समय विश्व फुटबलमा प्रभुत्व जमाएका रोनाल्डो अन्तिम खेलमा भावुक समेत बनेका थिए। अहिलेसम्म विश्वकपको उपाधि उचाल्न नसके पनि विश्वभर आफ्नो छवि स्थापित गरेका रोनाल्डोको उपाधि जिताउने सपना पनि स्पेन विरुद्धको खेल गुमाएपछि सकिएको छ। रोनाल्डोसँगै क्रोएसियाका समकालीन फुटबल खेलाडी लुका मोड्रिचले पनि विश्वकप फुटबलको अन्तिम खेल खेलेका छन्। संयोगवश रोनाल्डो र मोड्रिच बीच राउन्ड अफ 32 को खेलमा अन्तिम पटक भेट भएको थियो। सो क्रममा क्रोएसिया 2-1 गोलले घर फर्किएको हो। ब्राजिलका स्टार नेमारका लागि पनि यो विश्वकप अन्तर्राष्ट्रिय फुटबलको एउटा युगको अन्त्यका रूपमा हेरिएको छ। प्रतियोगिताभरि आएका विभिन्न रिपोर्टहरूमा उनको यो अन्तिम विश्वकप तथा अन्तर्राष्ट्रिय यात्राको समापनको संकेतका रूपमा व्याख्या गरिएको छ। केही समय यता राष्ट्रिय टोलीमा नअटाएका नेमार यही विश्वकपका लागि भने टोलीमा समावेश भएका थिए। यद्यपि उनले प्रारम्भिक चरणका केही खेल गुमाएका थिए। 5 पटकको विश्वविजेता ब्राजिल पनि आगामी यात्राका लागि रोकिएको छ। ब्राजिलको पराजयलाई अहिले विश्वकपको सबैभन्दा ठूलो उलटफेर मध्ये एकका रूपमा व्याख्या भइरहेको छ। उपाधिको प्रमुख दावेदार मानिएको ब्राजिल अन्तिम 16मा नर्वेसँग 2-1 गोलले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिन पुगेको हो। यता भिनिसियस जुनियर, नेमार जस्ता स्टार खेलाडी रहेको टोली ब्राजिललाई रोकेर इतिहास बनाएको नर्वेको जितलाई यस संस्करणकै सबैभन्दा रोचक खेलका रूपमा लिइएको छ। विश्वकप फुटबलमा लामो समयपछि पुनरागमन गरेको नर्वेलाई अहिलेको प्रदर्शनका आधारमा उपाधिको दावेदार मध्येको एक टोलीका रूपमा विश्लेषण भइरहेको छ। नर्वेका कप्तान एवं स्टार खेलाडी एर्लिङ हलान्डको खेल कौशल र शैलीको उत्तिकै चर्चा भइरहेको छ। अर्कोतर्फ जर्मनीको यात्रा पनि निकै निराशाजनक रह्यो। परम्परागत फुटबल महाशक्ति जर्मनी राउन्ड अफ 32मै पाराग्वेसँग पेनाल्टी सुटआउटमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। पछिल्ला केही विश्वकपमा जर्मनीले निरन्तर अपेक्षा अनुसार प्रदर्शन गर्न नसकिरहेको चर्चा फेरि एकपटक चुलिएको छ। विश्वकपको प्रारम्भिक चरणबाट आफ्नो टोली बाहिरिएपछि जर्मनीका मुख्य प्रशिक्षक जुलियन नागेल्समानले पद छाडेका छन्। जर्मन फुटबल सङ्घले 38 वर्ष नागेल्समानले वरिष्ठ पदाधिकारीहरूसँगको छलफलपछि पद छाडेको जनाएको हो। सन् 2028 को युरोपियन च्याम्पियनसिपसम्मको सम्झौतामा रहेका नागेल्समानले जर्मनी पाराग्वेसँग विश्वकप नकआउट चरणमा पेनाल्टी सुटआउटमा 4-3 पराजित भएपछि जिम्मेवारी छाडेका हुन्। यता नेदरल्यान्ड्सलाई हराउँदै मोरक्कोले पनि आफ्नो ऐतिहासिक प्रदर्शनलाई निरन्तरता राखेको छ। पेनाल्टी सुटआउट मार्फत नेदरल्यान्ड्सलाई पराजित गरेको मोरक्कोले यसअघि क्यानाडालाई पनि हराएको थियो। सन् 2022 को विश्वकपमा सेमिफाइनलसम्म पुगेर इतिहास बनाएको मोरक्कोले यसपटक पनि लगातार दोस्रो पटक क्वार्टर फाइनलमा स्थान बनाउँदै आफूलाई पुनः स्थापित गराउने अवसर बनाएको छ। यसैबीच पछिल्लो पटक क्वार्टर फाइनल प्रवेशका लागि भएको राउन्ड अफ 16 को खेलमा अर्जेन्टिना र इजिप्टबीचको खेल भने केही विवादित बन्न पुगेको छ। इजिप्टले अन्तिम समयमा सम्हालिन नसक्दा 2-0 को अग्रतालाई पन्छाउँदै अर्जेन्टिनाले अन्ततः 3-2 गोलको जित निकाल्यो। यस बीचमा फ्रान्सेली मूलका रेफ्रीको निर्णयलाई लिएर विवाद भएको छ। भिडियो असिस्टेन्ट रेफ्री अर्थात् VAR मार्फत इजिप्टको एउटा गोल रद्द गरिनु, पेनाल्टीको माग अस्वीकार हुनु तथा अर्जेन्टिनाको निर्णायक गोल भएको समयलाई लिएर इजिप्टले गम्भीर असन्तुष्टि जनाएको छ। इजिप्टका मुख्य प्रशिक्षकले खेलका दौरान खेल अधिकारीहरूले अर्जेन्टिनालाई फाइदा पुग्ने गरी निर्णय गरेको आरोप समेत लगाएका छन्। अब प्रतियोगिताका बाँकी खेल समेत नहेर्ने उनको प्रतिक्रिया आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मुख्य प्रशिक्षकको अभिव्यक्तिले विश्व फुटबलमा रेफ्रीको निष्पक्षता र VAR प्रविधिको प्रयोगलाई लिएर बहस समेत हुन थालेको छ। यस घटनापछि सामाजिक सञ्जालमा पनि धेरैले पक्ष विपक्षमा आफ्ना धारणा र तर्क राखिरहेका छन्। धेरै समर्थकहरूले अर्जेन्टिना र लियोनल मेस्सीप्रति पक्षपात भएको दावी गर्दै फिफामाथि प्रश्न उठाएका छन्। विश्वकप फुटबलमा पहिलो पटक सहभागिता जनाएको टापु राष्ट्र केप भर्डेको प्रदर्शनलाई लिएर धेरै प्रशंसा भइरहेका छन्। समूह चरणमा अपराजित रहँदै केप भर्डेले राउन्ड अफ 32 को खेलमा अर्जेन्टिनासँग भने 3-2 को नतिजा बेहोरेको थियो। खेलमा पराजित भए पनि सो टोलीले धेरै पक्षमा आफ्नो जित निश्चित गरेको छ। सो टोलीका 40 वर्षीय गोलरक्षक भोजिनहाले सामाजिक सञ्जाल मार्फत विश्वभरबाट अप्रत्याशित समर्थन पाएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब मौसम सम्बन्धी जानकारी। आज देशभर अधिकांश क्षेत्रमा बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम भने 30 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:08 भयो भने सूर्यास्त भने साँझ 7:09 9 मिनेटमा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।